नमस्कार, 안녕하세요। Moonlight Education of Learn Field ललितपुर तर्फबाट म गणेश बजगाई है। आज हामी चाहिँ इपिएस टपिकको च्याप्टर 1 छागी सोगे आफ्नो परिचय भन्ने शीर्षकमा चाहिँ च्याप्टर सुरु गर्न चाहिँ गइरहेका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर चाहिँ सल्लाह सुझाव प्रतिक्रिया पनि दिनुहोला। के पढ्ने रे, कुन एकामा गर्ने भनेर पढ्नु भएको थियो भन्नु त? गुवा होइन हो। अब यो गुवा चाहिँ गुवा हो। अब इल भनेको भएन, इल गुवा भनेपछि इल गुवा भन्ने होइन। यहाँ चाहिँ के छ भने ल फाचिम लगतै होइन, ल फाचिम लगतै ग द ब स ज आयो भनेदेखि चाहिँ यिनीहरूको ग द ब स जको उच्चारण चाहिँ त त प स च गर्नुपर्ने भएको भएर अब यसलाई के हुन्छ त? इल गुवा होइन, इल क्वा भनेर पढ्नु पऱ्यो। यसलाई गुवा होइन, क्वा भनेर पढ्नु पऱ्यो है। किन? ल फाचिम लगतै गुवा आएछ। इल क्वा भन्ने च्याप्टर 1 अथवा पार्ट 1 यस्तो भन्ने है। ल, इलग्वामा के रहेछ हेर्नु, छागी सोगे भन्छ। छागी भनेको के हो भन्नु त? छागी, छागी, छागी भने आफू अथवा आफ्नो भन्ने हुन्छ होइन। छागी, छासिन भनेको पनि आफू अथवा आफ्नो हो। छाजिन भनेको पनि आफू अथवा आफ्नो। यो भयो है, यो त लेख्नु पर्दैन सबैभन्दा। छाजिन। यो सुसुरो भनेको पनि आफू अथवा आफ्नो भन्ने बेलामा प्रयोग गर्ने नै हो। छजल्लो भन्छ अर्को, छजल्लो आफू अथवा आफ्नो भनेको। यो छिकचक भनेको नि आफै भनेको है। छिकचक भनेको आफै डाइरेक्ट प्रत्यक्ष रूपमा भनेको। अनि कहिलेकाहीँ चाहिँ केइन भनेको पनि आफ्नो व्यक्तिगत पर्सनल भन्छ नि होइन, यस्तोमा आउँछ। यो एउटा अलिकति नभए पनि यो सबै के हो, यो छागा भने चाहिँ छागी, छाजिन, छासिन, सुसुरो, छजल्लो, छिकचक भनेको केही भनेको चाहिँ आफू अथवा आफू स्वयं आफ्नै भनेर अर्थ लाग्छ कि यो सबैको। यो विस्तृतानमा उस्तै अर्थ दिने शब्द हो यो फिगर गर्ने है। ल, अनि सोगे भनेको त परिचय भइहाल्यो है। सोगे भनेको परिचय भनेपछि के रहेछ त? छागी सोगे भनेको आफ्नो परिचय भन्ने भयो। ल, छागी सोगे आफ्नो परिचय। अब कतै ठाउँको ठेगानाको परिचय दिनु पऱ्यो भने पनि त्यही अनुसार सोगे थप्ने हो। अब कम्पनीको, नयाँ कम्पनीको परिचय दिनु पऱ्यो, कोही नयाँ साथीहरू काम गर्नेहरू आयो भनेदेखि चाहिँ नयाँ परिचय दिने भन्दाखेरि के हुन्छ? भैसा सोगे भन्ने होइन। यसरी सोगे भनेपछि परिचय, भैसा सोगे भनेको कम्पनीको परिचय यसरी भन्ने। ल, कम्पनीको परिचय, ल यसरी गर्ने। छागी सोगे आफ्नो परिचय भन्ने छ। टिप्नु भयो? भयो भयो भने बोल्नु न, नत्र म मेटिहाल्छु फेरि। नबोलेपछि भयो भने बुझिन्छ नि होइन। ल, अब तल हेर्नु, यहाँ परिचय भइरहेछ। अब तपाईँहरू कोरियामा काम गर्ने त्यसबाटै कम्पनीमा जानुभयो भने पनि त्यहाँ नयाँ कम्पनीमा साथीहरू भेट्नुहुन्छ धेरै विभिन्न देशको होइन, आफ्नै देशको भए पनि नयाँ भेट्नुहुन्छ। अथवा कसैसँग परिचय गर्नु पऱ्यो भनेदेखि चाहिँ कसरी गर्ने भन्ने विषयमा यो च्याप्टरमा सिकाउन खोजेको हो। अब स्टुडेन्टमा जानुभयो भने पनि कलेजतिर पनि परिचय गर्नु पऱ्यो होइन, जता भए पनि तपाईँलाई परिचय गर्न सिकाउनु। ल, परिचय कसरी गर्ने भन्ने विषयमा छ। ल यहाँ हेर्नु त, परिचय भइरहेछ नि पिक्चरमा होइन। अनुनारा सारामिनिका भन्दैछ। यो अनु भनेको के हो भन्नु त? कुन। यो मुसुन भनेको नि कुन अथवा कस्तो हुन्छ। मुसुन भनेको नि कुन अथवा कस्तो भन्ने हो होइन। फेरि भन्दाखेरि चाहिँ कुन देशको भन्दाखेरि चाहिँ मुसुन नारा भन्न चाहिँ मिल्दैन। फेरि मुसुन भनेको कुन हो भन्दैमा मुसुन नारा भन्न मिल्दैन, अनु नारै भन्नुपर्छ। यो मुसुन भनेको चाहिँ कुन कस्तो भनेको चाहिँ कस्तो खाना तपाईँलाई मनपर्छ, कस्तो खेल मनपर्छ, कस्तो मौसम मनपर्छ, कस्तो काम मनपर्छ, यस्तो भन्ने बेलामा चाहिँ मुसुन प्रयोग गर्ने हो। त्यसको लागि त अनु नै चाहियो होइन। कुन कस्तो मान्छे अनु के अरे अनुनारा भन्दाखेरि चाहिँ कुन देशको भनेर भन्ने पऱ्यो, यो मुसुन चाहिँ भन्नु हुँदैन। अनुनारा सारामिनिका भन्छ। यो नाउनसँग साराम भनेको नाउन भयो होइन, नाउनसँग इम्निका जोडेको छ, इम्निका।
नाउनसँग 입니까 भनेर जोडेपछि के भयो? यो फर्मल क्वेसन गरेको भयो होइन? हो, औपचारिक वाक्यमा चाहिँ क्वेसन गरेको चाहिँ 입니까 भन्ने, एन्सर दिँदाखेरि चाहिँ 입니다 भन्ने। का लेखेर फुल स्टप गरेपछि क्वेसन भयो, दा लेखेर के अरे का लेखेर क्वेसन ट्याग दिएपछि क्वेसन भयो, दा भएपछि एन्सर भयो। यो फर्मलमा भयो। इन्फर्मलमा चाहिँ के हुन्छ? नाउन चाहिँ भवेल इन्डिङ भए ए हो, कन्सोनेन्ट इन्डिङ भए इ ए हो भनेको। यो पनि क्वेसन गऱ्यो भने क्वेसन हो भनेर सोधेको, अनि यसैलाई चाहिँ ए हो अथवा इ ए यो भन्यो भने चाहिँ फुल स्टप दिएपछि चाहिँ हो भनेर जवाफ दिएको भयो। अनि यो चाहिँ यो फर्मलमा जवाफ दिएको भयो। अनि खानबालमा चाहिँ पढ्नु भएको छ कि छैन? खानबालमा चाहिँ हो भन्नलाई के भन्नुपर्ने छ? होइन, खानबालमा चाहिँ या अथवा इया भन्छ कि, या अथवा भवेल इन्डिङ भए या, कन्सोनेन्ट इन्डिङ भए इया। आफूभन्दा सानो मान्छेसँग बोल्दा अथवा आफू सरको धेरै नै घुलमिल भएको त तिमी भन्न मिल्ने मान्छेसँग बोल्दाखेरि चाहिँ या अथवा इया भन्ने। जस्तो इरुमी या होइन नि, इरुमी मोयो भन्यो भने चाहिँ इरुमी फर्मल देख्ने आउँदैन, इरुमी मोवासिमनिका भन्यो होइन। यो जोड्दाखेरि लेख्दाखेरि चाहिँ खास नियम चाहिँ के हो भने यहीँबाट जोडेर लेख्नुपर्छ। इरुमी मोवासिमनिका भन्ने है। यो नाम के हो भनेको फर्मल भयो होइन त। इन्फर्मल भन्दाखेरि के हुन्छ अब? इरुमी मोयो भन्ने भयो होइन, इरुमी मोयो भनेको यो इन्फर्मल भयो। अब ठाडो भाषामा चाहिँ अब आफूभन्दा सानो मान्छेलाई बोल्नु पऱ्यो भने कोरियनहरूले हामीले यसो भनेर नाम सोध्नु पऱ्यो भने इरुमी मोवासिमनिका, इरुमी मोयो, मोयोसम्म त भन्ला होइन भने ठाडो भाषामा बोल्दाखेरि चाहिँ त तिमी भनेर बोल्दाखेरि चाहिँ इरुमी मोया भन्छ कि, इरुमी मोया भनेर सोधेको। यो फान यो खाचिन छैन भयो लिने भयो भएर या इरुमी मोया भन्छ। त्यो ठाडो भाषामा चाहिँ या अथवा इया भन्छ। क्वेसन गरे पनि फुल स्टप दिए पनि हो अथवा हो भनेर सोधेको। हामीले चाहिँ फेरि हो भनेर चाहिँ या इया भनेर त भन्नु त मिलेन, हामीले त फेरि फर्मल इन्फर्मलबाटै जवाफ दिनु पऱ्यो, ठुलो मान्छेले सानो मान्छेलाई सोद्धाखेरि मात्रै है। हो ल, अब यहाँनिर चाहिँ के रहेछ? अनुनारा सारामनिका भन्छ, कुन देशको मान्छे हो भनेर सोधेको। छनुन म चाहिँ। अब यहाँ तपाईँले कतिको याद गर्नुभयो? यहाँ क्वेसन गर्दाखेरि चाहिँ अनुनारा छ, यहाँ नाम हेर्ने, नाम सोद्धाखेरि प्रायः जसो चाहिँ इ र गा पार्टिकल छ नि, इ गा अथवा उन नुन भन्ने छ। यो चाहिँ इगाले ले भन्ने अर्थ पनि दिन्छ, चाहिँ भन्ने अर्थ पनि दिन्छ, अवस्था अनुसार हो। यसलाई पनि ले भन्न नै मिल्छ, चाहिँ भन्न नै मिल्छ, अवस्था अनुसार। अब यहाँनिर इरुमी क्वेसन गर्ने वाक्यमा चाहिँ सकेसम्म प्रायः जसो चाहिँ कर्तासँग इ र गा नै प्रयोग गर्ने, खाचिन छ भने इ, छैन भने गा प्रयोग गर्ने। अनि जवाफ दिने बेलामा चाहिँ जहिले पनि यहाँनिर नुन प्रयोग गरेको छ नि होइन, जवाफ दिने वाक्य छ भने चाहिँ जहिले पनि नुन प्रयोग गर्ने। जस्तो इरुमी मोवासिमनिका नाम के हो भनेर भनेको छ भने तपाईँहरूलाई के त अब तपाईँहरूले जवाफ दिँदाखेरि चाहिँ यही सजिलै त छ नि। जस्तो ल इरुमी, ल तपाईँको नाम ल रिहानै राखौँ, इरुमी रिहान इम्निदा भन्नुभयो तपाईँले, यो वाक्य मिला छैन। किन? यहाँ पार्टिकल चाहिँ इरुम उन राख्नुपर्छ, नाम चाहिँ यो हो भन्नुपर्छ। सोध्नेले चाहिँ इगा पार्टिकल लाउने हो क्वेसन गर्ने वाक्यमा चाहिँ, जवाफ दिनेमा चाहिँ उन नुन लाउने हो कि पार्टिकल। त्यो इरगाको अर्थ चाहिँ उस्तै उस्तै भएको र यो पनि अब भोलिपर्सि तपाईँहरूलाई छान्नेमा आयो भने आउन पनि सक्छ। सकेसम्म चाहिँ क्वेसन गर्ने वाक्यमा इरगा, जवाफ दिनेमा चाहिँ उन नुन लाउने। जस्तो इरुमी रियानिमिदा भन्ने होइन, इरुमुन रियानिमिदा भन्ने, नाम चाहिँ रियान हो भन्ने, त्यसरी प्रयोग हुन्छ। त्यही भएर यहाँ पनि जवाफ दिनेमा उन्नुन प्रयोग भएको नि, छनुन नेपाल साराम इम्निदा भन्छ, म चाहिँ नेपाली मान्छे हो, नेपालको मान्छे हो। साराम भनेको मान्छे भइहाल्यो होइन। अब एउटा कुरो यहाँ बुझ्नु पऱ्यो तपाईँले के भने, यो साराम भनेको मान्छे हो, यो इन्गान भनेको नि मान्छे, यो भयो नि। यो इन्गान भनेको नि मान्छे, इन्मुल भनेको पनि मान्छे अथवा मानव भन्ने हो, उस्तै अर्थ हो। साराम, इन्गान अथवा इन्मुल भनेको मानव अथवा मानिस भनेको मानिस मान्छे कुरा एउटै भयो। त्यही भएर जुनसुकै कुरामा यस्तो इन इन भनेर जोडेर आयो भने चाहिँ त्यो मान्छेलाई जनाएको भनेर बुझ्नु पऱ्यो कि। जस्तो ओए भनेको बाहिर हो नि, फुक भनेको देश, अब यहाँ इन थपिदिनु त ओएगुक भनेको विदेश अथवा बाहिरी देश भने हो नि। अब इन थपिदिनु त के हुन्छ? इन भनेको इन्गान इन्मुलबाट थप्यो, ओएगुक इन भनेको विदेशको मान्छे भन्ने अर्थ लाग्छ कि, विदेशी मान्छे अथवा विदेशी भन्ने अर्थ लाग्यो नि त यहाँ होइन। अनि हाङ्गुक भनेको कोरिया होइन त, ल, हानगुक भनेको कोरिया, हानगुक इन भनेर थप्यो भने कोरियन मान्छे अथवा कोरियनहरू भनेको भयो। यसरी थपेर आउँछ, यो बुझ्नु पऱ्यो। ल, अब त्यो एउटा भयो साराम, इन्गान अथवा इन्मुल भनेको मान्छे भइहाल्यो। अब यहाँ मैले भन्न खोजेको चाहिँ के हो भन्दाखेरि चाहिँ यो देशको नाम पछाडि है, यहाँ लेख्नु, यो साइसक्नुभयो होला, यहाँ लेख्छु म। देशको नाम पछाडि चाहिँ साराम भनेर थपेर आयो भने तपाईँलाई त्यो देशको मान्छे भनेर बुझ्नु पऱ्यो। देशको नामको पछाडि साराम आएमा के हुन्छ? त्यो देशको मान्छे अथवा राष्ट्रियता भनेर त्यो देशको राष्ट्रियता, ल राष्ट्रियता जनाएको भनेर बुझ्नु पऱ्यो। अनि यही देशको नामको पछाडि चाहिँ अ भनेर थपेर आयो भने चाहिँ त्यो देशको भाषा हो भनेर बुझ्नु पऱ्यो। त्यो देशको भाषा, जुनसुकै देशको नामको पछाडि साराम जोडेर आयो भने चाहिँ त्यो देशको मान्छे अथवा त्यो देशको राष्ट्रियता बताएको हो। त्यही देशको नामको पछाडि अ जोडेर आयो भने चाहिँ त्यो देशको भाषालाई भनेको हो भनेर बुझ्नु पऱ्यो। जस्तो हानगुक साराम भन्यो भने के हुन्छ? कोरियन मानिस अथवा कोरियनहरू भने हो। अनि यही हानगुक भनेको देशको नाम हो नि होइन, हानगुक अ थप्यो भने कोरियन भाषा भनेको भयो कि। त्यो नेपालको पनि त्यो नेपाल साराम भन्यो भने नेपाली भनेर भने हो, नेपालको मान्छे भनेको। अनि नेपाल अ भनेको नेपाली भाषा भनेको। छुङ्गुक साराम भन्यो भने छुङ्गुक भनेको कुन के हो? चाइना हो नि होइन। अनि छुङ्गुक साराम भन्यो भने चाइनिज भनेको तिनीहरूको राष्ट्रियता बताएको, अनि छुङ्गुक अ भन्यो भने चाइनिज भाषा हो। यसरी आउँछ, त्यो पनि थाहा पाइराख्नु। ल, अन्नारा सारामिका भन्छ, कुन देशको मान्छे हो भन्दाखेरि म चाहिँ नेपाली हो अथवा नेपालको मान्छे हो, के अरे नेपाल मान्छे हो भनेर भन्दैछ। ठिक छ। ल, बेटा साह्रो हो यो त, यिनीहरू त पहिला नै भनेको पनि थियो होला। ल, सरसर्ती भइहाल्यो। ल, व्याकरण हेर्नु। यो च्याप्टरमा व्याकरण के पढिन्छ भन्दाखेरि चाहिँ एउटा पहिलो व्याकरण चाहिँ इम्निदा र इम्निदा होइन पनि भनियो, यसमा अलिक डिटेल पढिन्छ। इम्निदा भनेको के हो? फर्मलमा एन्सर दिने बेलामा, औपचारिक रूपमा जवाफ एन्सर दिने बेलामा इम्निदा, अनि औपचारिक रूपमा फर्मल्ली क्वेसन गर्नु पर्दाखेरि चाहिँ इम्निका भनेर क्वेसन गर्ने, त्यति भनेर बुझ्नु पऱ्यो। अब पोजिटिभ एन्सरको जवाफ दिने हो भने चाहिँ इमिदा भनेर जोड्ने सिधै गऱ्यो, अगाडि पार्टिकल चाहिएन। नेगेटिभको एन्सर दिने हो भने चाहिँ फेरि इमिदाको अगाडि इरगा पार्टिकल जोड्नुपर्छ। जस्तो यहाँ हेर्दा यो पनि बुझिरहनु, तपाईँलाई मिचुल चाहिँ बुझ्नु भनेर आउँछ यसपालि, त्यसमा बिग्रिन्छ। हाक्से इम्निका भनेर सोधेको, के भनेको यो भन्नु त? विद्यार्थी हो भनेर सोधेको नि, तपाईँ विद्यार्थी हो भनेर सोधेको। अब जवाफ दिनु पऱ्यो नै हजुर हाक्सेङ इमिदा भन्नु पऱ्यो, हाक्सेङ इमिदा, हजुर विद्यार्थी हो भनेर। अब हो भनेर यहाँ पोजिटिभ एन्सर दियो भने सकारात्मक जवाफ दिएपछि यो इमिदाको अगाडि यो हाक्सेङ भनेको नाउन हो नि, यो नाउनसँग इरगा पार्टिकल लाउनु पर्दैन, हाक्सेङ इमिदा भन्ने। तर यही कुरा होइन भनेर नेगेटिभ दिनु पऱ्यो भने चाहिँ के गरेर एन्सर दिने भन्दाखेरि चाहिँ आनियो हाक्सेङ, अब यहाँ फाचिङ भयो जस्तै ई लाग्छ नि होइन, हाक्सेङ ई आनिमिदा भन्नुपर्छ। हो, आनिमिदा अथवा आनियो भनेर होइन भनेर जवाफ दिने हो भने चाहिँ त्यसको ठ्याक्कै अगाडिको नाउनसँग इरगा पार्टिकल लाउनै पर्छ। हो भनेर जवाफ दिन चाहिँ इरगा पार्टिकल लाउनु पर्दैन। इमिदा र इमिदा यो पनि जान्नु पऱ्यो, यो जानेन भने चाहिँ बिग्रिहाल्यो। भोलिपर्सि तपाईँ व्याकरण मिलेको मिलेन भनेर आउँछ नि क्वेसन होइन। हो, ल एउटा व्याकरण यो पढिन्छ, पछि डिटेलमा यो व्याकरण आएपछि पढाउँला। यो उन्नुन भनेको चाहिँ भन्ने अर्थ दिने हो, अहिले यति भनेर बुझ्नु। सब्जेक्ट चाहिँ सब्जेक्टसँगै लाउने हो, तर कस्तो सब्जेक्टसँग जवाफ दिने बेलामा कर्तासँग लाउने भनेर बुझ्नु। ल, अब यो शब्दावलीमा के पढिन्छ? पहिलो शब्दावलीमा नारा इरुम भन्छ देशको नाम, दोस्रोमा चाहिँ छिगप म्याङ भन्छ पेसा सम्बन्धी नाम। यो छिगप भनेको चाहिँ पेसा, छिगप है, सेङअप पनि भन्छ पेसालाई, छिगप पनि भन्छ। अब छाग, पेसा भनेर लेख्नु, पेसा। अब यो छागप भनेको नि काम हो, पेसै जस्तो त बुझिन्छ नि होइन। छागप भनेको काम हो, काम भनेको नि पेसै त हो नि। तपाईँ पेसा के हो भन्छ नि, तपाईँ काम के हो भन्दाखेरि ल छागप भनेको नि काम, इल भनेको नि काम, खुन्मु भनेको काम अथवा श्रम भइहाल्यो, छिङ्मु भनेको नि काम अथवा श्रम गर्ने, काम गर्ने, ड्युटी गर्ने भन्ने अर्थ हो। ल छागप, इल, खुन्मु, छिङ्मु यो सबै भनेको कामै भन्न खोजेको हो। ल यहाँ चाहिँ छिगप म्याङ, अब म्याङ चाहिँ कहाँबाट आयो त? म्याङसा भनेको नाम होइन, म्याङसा भनेको नाम नि, त्यही म्याङसा भनेको नामबाट म्याङ आएको। छिगप म्याङ भनेको के भयो त? पेसाको नाम भएन, पेसाको नामहरू। ल यो म्याङसा भनेको नाम भनेको नामबाट आएको भन्न चाहिँ म्याङछिङ पनि भन्छ नामलाई, म्याङसा भनेको अहिले बुझ्नु। अनि यो इरुम भनेको चाहिँ के त भन्नु होला फेरि मान्छेको नाम के भन्दाखेरि मात्रै इरुम भन्ने हो। ल अरू बेला अरू नाम भने चाहिँ म्याङसा भन्ने नाम, नाम सर्वनाम भन्दा के थप्ने अब? थे म्याङसा भन्ने नाम सर्वनाम होइन। हो यसरी यो म्याङसा भनेको चाहिँ यस्तो नाम भन्न खोजेको नाउनसँग सम्बन्धित हो। ल, अब जानकारी संस्कृतमा के छ हेर्नु, के पढिन्छ भन्दाखेरि चाहिँ हानगुगे। यो हानगुक भनेको अब के हो? यो नाउन हो नि होइन, नाम हो। नाउनसँग यो ए हो, यो लेख्न चाहिँ उही लेखा हो, तर यसको उच्चारण नाउनसँग जोडेपछि, अरू बेला चाहिँ उही नै जोड्ने हो, नाउनसँग जोडेपछि यसको उच्चारण ए गर्नुपर्छ। नेपाली अर्थ चाहिँ फेरि को भन्ने हो कि। फेरि अरू बेलामा चाहिँ जस्तो यहाँ हेर्नु उइसा, यहाँ त उही नै भन्ने हो नि, यहाँ पनि फेरि ए भन्ने होइन नि, यस्तै यहाँ त उइसा नै भन्ने हो, डक्टरै भन्ने हो, उइसा नै उच्चारण गर्ने हो, उइजा नै भन्ने हो होइन। ल, अनि खाङ उही नै भन्ने हो यसरी पछाडि आउँदा। तर नाम र सर्वनामसँग उही जोडेपछि उच्चारण चाहिँ ए गर्ने, नेपाली अर्थ चाहिँ को। जस्तो हानगुक भनेको नाम हो नि, देशको नाम हो नि होइन। अब यो नामसँग उही जोड्यो, अब हानगुक उही भनेर पढ्ने होइन, हानगुक गुई भनेर पढ्ने होइन, के भन्ने? हानगुक ए भनेर पढ्ने। हानगु अब ग र ए गे, हानगु गे हुन्छ अझ, हानगु गे। किन यो ग फाचिम हो, ग फाचिम लगतै भवेल आयो, के आयो? ए भन्ने भवेल आयो, ग र ए गे, हानगु गे भनेर पढ्ने हो कि। हानगु गे इन्सा, इन्सा भनेको अभिवादन गर्ने, ग्रिटिङ गर्ने भनेको मिनिङ पढिसक्नु भयो होइन। एजल भनेको संस्कृति अथवा संस्कार भनेको, एजल भनेको संस्कृति, संस्कृति अथवा संस्कारै भन्नु पऱ्यो, संस्कार, शिष्टाचार, मर्यादा यसरी भन्ने हुन्छ कि। यो शिष्टाचार अथवा मर्यादा यस्तो भन्ने। फेरि शिष्टाचार अथवा मर्यादाको चाहिँ अर्को शब्द नि छ, एवै भनेको पनि त्यही हो, एवै भनेको पनि शिष्टाचार अथवा मर्यादा भनेको है। ल, यो सारिसक्नुभयो होला, उदाहरण दिनलाई भने हो। ल, यो राख्नु, यो एजल अथवा एवै भनेको चाहिँ संस्कृति, संस्कार, शिष्टाचार, मर्यादा हो। अब के भनेर रहेछ त्यो हानगुके इन्सा एजल भनेको कोरियाको अभिवादनको संस्कृति, अभिवादन गर्ने संस्कृति अथवा अभिवादन गर्ने संस्कार, शिष्टाचार, मर्यादा भनेको कसरी अभिवादन गर्ने, ग्रिटिङ गर्ने भन्ने, पहिलोचोटि भेट्दा कसरी गर्ने, आफूभन्दा ठुलो बडालाई भेट्दा कसरी गर्ने, सानोलाई भेट्दा कसरी गर्ने, औपचारिक सिचुएसनमा कसरी, इन्फर्मल सिचुएसनमा कसरी, यस्तो भन्ने विषयमा सिकिन्छ यो जानकारी संस्कृतमा है। सिकाइको उद्देश्य भन्छ, हाक्सुक भनेको सिकाइको, मोक्सुक भनेको मोक्फ्यो भनेको उद्देश्य के हो? मोक्फ्यो भनेको नि उद्देश्य, यो मोक्चक भनेको नि लक्ष्य, उद्देश्य, गन्तव्य यस्तो भन्न खोजेको हो। यो के हो? उद्देश्य। मोक्फ्यो अथवा मोक्चक भनेको उद्देश्य, गन्तव्य। ल, सिकाइको उद्देश्य के रहेछ? यो पहिलो च्याप्टर तपाईँहरूले किन सिक्नु पर्यो हो? यो सिकेपछि के उद्देश्य पुरा हुन्छ भन्दाखेरि चाहिँ अनु नारा साराम इन्जी, कुन देशको मान्छे हो भनेर यो व्याकरण पढ्नु भयो होला। इन्जी, निन्जी, उन्जी भनेको हो कि होइन कि, अनि हो भनेर यस्तो भन्ने व्याकरण हो। अनु नारा साराम इन्जी, कुन देशको मान्छे हो भनेर मुतको सोधेर कहाँबाट आएको यो मुत्ता भनेको के हो? मुत्ता भनेको सोध्नु। यसको अर्थ अर्को पनि हुन्छ, के भन्नु त? मुत्ताको अर्थ गाड्नु पनि हुन्छ, जमिनमा केही कुरा गाड्नु भन्ने अर्थ नि मुत्ता भन्ने प्रयोग हुन्छ। दुईटा मिनिङ हो, तर यहाँ चाहिँ फेरि गाड्नु भन्ने अर्थमा आएको होइन, सोध्नुमा आएको। मुत्ता सोध्नुको भिएसटी के भयो? मुत भयो, अनि भिएससँग गो जोडेको, गो जोडेपछि के हुन्छ? भिएससँग गो जोडेपछि र अथवा ए र भन्ने अर्थ लाउने होइन त। अनि मुतको भनेको के भयो त? सोधेर। थेदा भालसिता भन्छ, सोधेर जवाफ दिन सकिन्छ अरे। यो थेदा भनेको जवाफ, थाप मात्रै पनि भन्न मिल्छ, अनि थेदा भन्न नि मिल्छ, थाप्यन भन्न नि मिल्छ कि। थाप्यन भनेको नि जवाफ हो, थाप, थेदा, थाप्यन, यो चाहिँ जवाफ अथवा उत्तर, एन्सर जे भने नि भइहाल्यो। हालसुइता भन्छ, थेदा भादा भनेको जवाफ दिनु, थेदा भादाको व्यक्ति थेदा भा भयो, अनि यो के व्याकरण जोडेको छ यहाँ भन्नु त अर्को? थेदा भादाको भिएफसीसँग ल अथवा उल्सु इत्ता भन्ने जोडिएको छ होइन। यो भनेको के हो? गर्न सक्नु भन्ने व्याकरण जोडे होइन त, नसक्नु भन्ने व्याकरण। अप्ता आयो भने गर्न नसक्नु, इत्ता आयो भने गर्न सक्नु। अनि थेदा भालसु इत्ता भनेको जवाफ दिन सकिन्छ। अब पुरै के भनेको रहेछ? यो लेसन पढ्नुको उद्देश्य, एउटा उद्देश्य के हो? अनुनारा सारामिन्जी, कुन देशको मान्छे हो भनेर मुखको सोधेर जवाफ दिनु। कुन देशको मान्छे हो भनेर हामीले अरूलाई सोध्न पनि सक्छौँ, अरूले सोधेको कुरा जवाफ दिन पनि सक्छौँ भन्छ यसको उद्देश्य। यो पाठ पढिसकेपछि तपाईँहरू आफ्नो परिचय दिन सक्नु पऱ्यो। छिगबी मुवासिन्जी, पेसा के हो भनेर मुखको थेदा भालसित सोधेर जवाफ दिन्छ। कुन देशको मान्छे हो भनेर सोधेर जवाफ दिन पनि सकिन्छ, पेसा के हो भनेर सोधेको जवाफ दिन पनि सकिन्छ, आफूले सोध्न पनि सकिन्छ, सोधेको जवाफ दिन पनि सकिन्छ भन्छ यहाँ। ल औही भन्छ। औही भनेको के हो? हजुर, शब्दावली अथवा शब्दकोश भने पनि हुन्छ, भोकाबुलरी हो। ल, अघि शब्दावली एकमा के छ? नारा, यो देशको नाम छ। यहाँ जति पनि देशको नाम छ, यो सबै चाहिँ हामी जस्तै गरी इबिएस भाषा पढेर कोरिया जाने देशहरूको नाम हो। अब सबैको त राखेको छैन, होइन? ल, हानगुक भन्छ कोरिया। यसको नाम चाहिँ के छ भने हानगुक त भइ नै हाल्यो, होइन? यो त्यसको नाम चाहिँ के हो भने थेहान मिनगुक भन्ने छ। थेहान मिनगुक, गणतन्त्र कोरिया। अथवा नाम भनेको दक्षिण होइन, हान भनेको हानगुकबाट, नाम हान भनेको दक्षिण कोरिया। यसरी हानगुक पनि भन्छन्, थ्यान मिनगुक पनि भन्छन्, नाम हान पनि भन्छन्, दक्षिण कोरिया। अब उत्तर कोरिया चाहिँ के भन्छ? उत्तरलाई के भन्ने? फुक, फुकान भनेको उत्तर कोरिया। फुखान, ग र ह मिलेपछि ख उच्चारण हुन्छ, होइन? फुखान हो फेरि बोल्ने चाहिँ। ल, अब यो कोरियाको संविधानमा नाम चाहिँ ठ्याक्कै वास्तविक नाम चाहिँ उनीहरूले सजिलोको लागि हानगुक हानगुक भनेको यो के छ? थ्यान मिनगुक भन्ने छ कि। नेपालको संविधानमा नाम के छ? थाहा छैन होला, सामान्य ज्ञान त अलिकति थाहा हुनु पर्ने है। नेपालको नाम संविधानमा के छ भन्दाखेरि यो यस्तै हो कि। नेपालको चाहिँ के छ, यहाँ कति अलिक लामो हुन्छ कि यहाँ लेख्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल। अब यसलाई के छ यहाँ? FEDERAL federal, DEMOCRATIC democratic, REPBULIC Republic of Nepal भन्ने छ नेपालको संविधानमा नाम। Federal Democratic Republic of Nepal भन्ने छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने छ। अब सजिलोले हामी नेपाल नेपाल भने मात्रै संविधानको आधिकारिक नाम त त्यो हो नि त। भने जस्तै कोरियाको चाहिँ आधिकारिक चाहिँ थेहान मिनगुक हो। यो पनि फेरि हुन त हो, फेरि आधिकारिक होइन भन्दाखेरि चाहिँ हुन्छ, होइन? ल, यसरी बुझ्नु, हानगुक कोरिया भयो है। अब यो कोरियाको झन्डाको नामलाई के भन्छ भनेर यति चाहिँ बुझिराख्नु। यसको थप डिटेलमा चाहिँ भोलि पर्सि एडभान्स पढ्ने बेलामा, आउट क्वेसनहरू पढ्ने बेलामा पढिन्छ, होइन? थेगुक्की भन्छ कोरियाको झन्डालाई, थेगुक्की भन्छ। यति चाहिँ जानिराख्नु अहिले, योभन्दा बढी पर्दैन। थेगुक्की, खुक्की भनेको झन्डालाई भने थेगुक्की, कोरियाको झन्डालाई थेगुक्की भन्छ कि, त्यही हो। नेपाल, यो नेपाल भनेर किन नभने, किन नेपाल भनेको थिएँ? प भन्ने शब्द त छ नि कोरियन भाषामा, भन्नु त। खै त कहाँ गयो? नेपाल भनेर किन नभनेको यो भन्नु त, थाहा छ? छैन। यो एउटा के हो भनेदेखि चाहिँ हामीले अब नेपाली भाषा पढ्दाखेरि नि आगन्तुक शब्द भनेर सुनेको थियो, पढाएको थियो हो स्कुल कलेज पढ्दाखेरि। नेपाली भाषामा अरू देशको भाषाबाट भित्रेर आएको शब्दलाई आगन्तुक शब्द भन्ने। नेपाली भाषाको आफ्नै शब्द चाहिँ होइन, अरू देशको भाषाबाट भित्रेर आएको शब्द नेपाली भाषामा धेरै छ नि त, छैन त? हो, त्यस्तै गरी यो कोरियन भाषामा पनि कोरियन भाषा नियम के हो भने कोरियनहरूले चाहिँ कसरी प्रयोग गर्छ, कोरियन भाषामा अरू देशकोबाट भित्रेको ठाउँको नाम, व्यक्तिको नाम, देशको नाम, यसको केही शब्दहरू भित्रेको छ भने अनि त्यो भित्रेको शब्द चाहिँ तपाईँलाई गबाट सुरु भयो, कबाट सुरु भयो भने यसलाई चाहिँ खबाट लेख्ने भनेर भन्छ कि खबाट, खबाट। जस्तो काठमाडौँ लेख्दाखेरि ग र ग क क करा का खा का थु मान्दु भनेर भन्दैनन् पनि, लेख्दैनन् पनि, खाथु मान्दु लेख्छन् नि, खाथु मान्दु है, हो नि। अब कफी भनेको अङ्ग्रेजी शब्द हो नि, कोरियन शब्द हो त होइन। त्यही भएर कफी लेख्नलाई त क र क भन्ने शब्द छ नि, तर किन लेख्दैनन् त? कफी भनेर लेखेको हुन्थ्यो नि त, खफी भन्छ नि लेख्छ। अनि पोखरा भन्नलाई यसरी पो खरा भन्दैनन्, के भन्छ? खोखरा हो, खोखरा। अनि एसियालाई यिनीहरूले आसिया भन्छन्, यहाँ आसिया भन्छन् हो। यस्तो चाहिँ के हो भने नियम के हो भने कोरियन भाषामा अरू देशको भाषाबाट भित्रिएको अरू शब्दहरू, आगन्तुक शब्दहरूलाई चाहिँ त्यस्तो छ भने ग र क छ भने खबाट, ग र प छ भने फबाट, ज र छ के अरे ज र च छ भने छबाट, अनि द छ भने यसलाई थबाट गर्ने, यस्तो भन्ने नियम छ। यहाँ रातोले देखिएन होइन, यस्तो छ। एकचोटि थप पछि नि भन्छु ल म। यो अलि के थप्नु भन्दाखेरि सबै ओरिजिनलबाट जति पनि उच्चारण गर्दा र लेख्दा फरक फरक हुनेछ नि, हो त्यो जति शब्दलाई चाहिँ के गर्ने, ओरिजिनलबाट उच्चारण गर्ने भनेको छ कि। ग र क भन्दाखेरि खलाई, ब र प छ भने ख, ज र च छ भने छ, द छ भने थबाट उच्चारण गर्ने होइन। यस्तो चाहिँ ओरिजिनलबाट बोल्ने लेख्ने भन्ने छ, त्यो एउटा पनि सरस्वती सम्झिनु ल। थोङथिमोरू, थोङ भनेको के हो? पूर्व हो। थोङ भनेको पूर्व, थिमोरू भनेको टिमोर भनेको पूर्वी टिमोर भन्छ।
यो देशको नाम हो पूर्वी टिमोर, अथवा यसलाई इस्ट टिमोर भन्यो भने भइहाल्छ। इस्ट टिमोर भन्ने देश छ नि होइन। ल हो, पूर्वी टिमोर भन्ने देश हो। लाओसु, लाओसु। अब फेरि यो ल चाहिँ माथि आउँदा र, तल आउँदा ल हो। ल चाहिँ जतिखेर माथि पनि ल बोल्न मिल्छ, तल पनि मिल्छ, र ल दुइटै मिल्न बोल्न मिल्छ। रामेन भन्छ भने रामेन, रामेन पनि भन्छ कोरियनहरूले, लामेन पनि भन्छ यसलाई, लामेन। त्यही हो, ल र ल दुइटै भन्न मिल्छ। नत्र त्यसो भए लबाट सुरु हुने नाम कसरी लेख्ने त? ल माथि लेखेपछि ल नै भन्नुपर्ने हो भने, के अरे ल माथि लेखेपछि र मात्रै बोल्ने हो भने त अनि लबाट आउने मान्छेको नाम चाहिँ कसरी लेख्ने त? ल शब्द खोइ त लेख्नु पऱ्यो नि त, ललितपुरै लेख्नु पऱ्यो। ल ललितपुर लेख्नु पऱ्यो। अब माथि ल लेख्ने त यसरी हो, ल लि फु फु ल फु भन्नु पऱ्यो, ल फु। अब यसरी लेख्दाखेरि के हुन्छ? यसलाई र र नै पढ्यो भने चाहिँ के हुन्छ? ररितपुर हुन्छ नि, ररितपुर हुन्छ नि, हुन्छ त। ल नै भन्नु पऱ्यो नि त, भन्नै पऱ्यो नि त, त्यो भन्न मिल्छ कि यो आदि अक्षरमा आएपछि चाहिँ फेरि र भन्न मिल्दैन। आदि अक्षरमा तल झुन्डेर आयो भने चाहिँ यो जहिले पनि ल नै भन्ने हो, तर माथि चाहिँ र पनि भन्न मिल्छ, ल पनि भन्न मिल्छ, दुइटै मिल्छ क्या। ल अब मङ्गोल भन्ने देश छ छुट्टै, यो चाइना र रसियाको बिचमा छ, सानो देश हो है मङ्गोल। म्यानमार, म्यानमार पहिला पहिला बर्मा भन्थे, बर्मा गयो नि कर्मसँगै भनेर बुढापाकाले भनेको सुने होइन, यो बर्मा भनेको म्यानमार देश हो। ल फाङ्गुल्लादेशी भनेको बङ्गलादेश हो है, बङ्गलादेशको झन्डा, यो सबै देशको झन्डा हो। सरस्वती सकेसम्म याद गर्नुहुन्छ भने देशको झन्डाको नाम चाहिँ भेथुनाम। भ भन्ने शब्द कोरियन भाषामा छ त? छैन नि, त्यही भएर यो बबाट लेखेको हो। यो ब चाहिँ के भयो? यसले चाहिँ ब चाहिँ बको काम पनि गर्छ, भको काम पनि गर्छ, फ त भनिहालिन्छ, सुरुमा ब आएपछि फ भनिहालिन्छ होइन। भेटनाम, ल भेटनाम भन्ने देश हो। श्रीलङ्का, श्र भन्ने श्री भन्ने शब्द छ त कोरियन भाषामा? छैन, नेपाली मात्रै छ। अब केले गर्ने स यसरी श्रीलङ्का भनेको श्रीलङ्का देशको झन्डा हो यो। उज्बेकिस्तान, उज्बेकिस्तान देशको नाम हो। इन्डोनेसिया सुनेकै देश भइहाल्यो होइन। छुङ्गुक भनेको चाइना, चिन भन्ने भइहाल्यो। ल खाम्बोडिया भन्छ, कम्बोडिया देश सुनेको छ नि होइन। किर्गिस्तान भन्छ, किर्गिस्तान भन्ने देशको झन्डा हो, सरस्वती याद गर्नु चाहिँ गर्नु। ताजिकिस्तान भनेको ताजिकिस्तान भन्ने देश हो। थेगुक भनेको चाहिँ थाइल्यान्ड, थेगुक भनेको चाहिँ थाइल्यान्ड हो। अनि पाकिस्तान, फाकिसुथान पाकिस्तान हो। ल अनि पाकिस्तानलाई किन पढ्न लेखाए यहाँ? यसरी लेख्नु पर्ने हो नि, त्यो अघि नै मैले भनेको नि हो। पाकिस्तान भन्ने शब्द त कोरियाको आफ्नो होइन नि, होइन? पाकिस्तान, पाकिस्तान। फिलिपिन, ल फिलिपिन देशको नाम भयो। ल यहाँ यो चाहिँ यही देशबाट पढेर कोरिया जाने देशहरूको नामहरू सरस्वती राख्दैछ। योभन्दा बाहेक अरू अरू देशको पनि नाम जाने त राम्रै हो। जापानलाई के भन्छ? ल एक दुईवटा भनिदिन्छु। इल्बोन, जापानलाई इल्बोन भन्ने। ल जापान नै भन्दैन, त्यही भएर है इल्बोन। इन्डियालाई इन्डो भन्छ, इन्डो, इन्डिया है। भारतलाई चाहिँ इन्डो भन्छ। अरू देशको के चाहियो? अमेरिका, ल मिगुक, मिगुक भनेको अमेरिका। मिगुक र मिनगुकमा नझुकिने, मिनगुक भनेको चाहिँ कोरिया हो, फेरि थ्यान मिनगुक भनेको होइन, होइन? मिगुक भनेको अमेरिका। बेलायतलाई चाहिँ यङ्गुक भन्छ, ल यङ्गुक बेलायत। ल यसो यसो जाने भइहाल्यो। होजु भनेको अस्ट्रेलिया, होजु भनेको अस्ट्रेलिया। ल यति यति जाने पुगिहाल्छ, अरू बेसिकको मिनिङमा पनि पढ्नु पर्ने, देशको नाममा छ नि त्यहाँ होइन। ल यति जाने पुगिहाल्छ यङ्गुक। त्यही भएर अङ्ग्रेजी भाषा हामीले बेलायतको इङ्ग्लिस, ब्रिटिस इङ्ग्लिस पढायो भने यहाँ, त्यही भएर अङ्ग्रेजी भाषालाई के भन्छ? यङ्गुकबाट यङ भएको हो भने अ भनेको भाषा यङ भनेको अङ्ग्रेजी इङ्ग्लिस होइन त। अनि ब्रिटिस इङ्ग्लिसलाई यङ भनेको नि हामीले पढेको ब्रिटिस इङ्ग्लिस। अमेरिकन इङ्ग्लिस र ब्रिटिस इङ्ग्लिस अलिअलि फरक हुन्छ। हामीले यहाँ पढेको चाहिँ इन्टरनेसनल ल्याङ्ग्वेज भनेको चाहिँ यङ हो कि ब्रिटिस इङ्ग्लिस हो। ल भयो, सार्दै गरौँ। अनु भनेको कुन, साराम भनेको मान्छे भइहाल्यो। अब के भन्छ यसलाई? अघि नै मैले लेखिदिइहालेँ, इनगान इनमुल भनेर अघि लेखेको छ, अहिले पढ्दैन है, त्यो याद गर्नु। साराम, साराम भनेको मान्छे, इरुम भनेको नाम भइहाल्यो, खुक्चक भनेको राष्ट्रियता नेसनालिटी, नुगु भनेको त को हो भनेर सोधेको भइहाल्यो। साक्नु भयो। ख्वान्गे इन्नुन भन्छ, मिनिङ त थाहा पाउनु पऱ्यो। ख्वान्गे भनेको के हो? सम्बन्धित। इन्नुन इत्ता भनेको भएको। ल यसलाई ख्वान्गे भनेको सम्बन्ध भाव है, ओके। ख्वान्गे भनेको सम्बन्ध, इत्ता भनेको हुनु, अनि भिएक्सटीसँग नुन जोडेपछि के हुन्छ? ने अथवा रहेको भन्ने अर्थ दिन्छ भनेर पढायो होला व्याकरणमा, होइन? अब के भयो त? खानगे इत्ताबाट इत्ताको भिएसटी के भयो त भनेपछि इत भयो अनि नुन जोडेको इन्नुन भनेको के भयो त? भएको भन्ने भएन। इत्ता भनेको हुनु, हुनुसँग नुन जोडेपछि भएको। खानगे भनेको सम्बन्ध, सम्बन्ध भएको भन्ने अर्थ लाग्यो नि। अब सम्बन्ध भएको अथवा सम्बन्धित। गत किरी भन्छ। गत भनेको के? गत चिज वस्तु कुरा भनेको नि हो। चिज भने नि भयो, वस्तु भने नि भयो, कुरा भने नि भयो। गत भनेको चिज वस्तु कुरा। अब यसलाई त धेरै भन्छ। गत भनेको नि चिज वस्तु कुरा हो, गे भनेको नि, गल भनेको नि होइन, गसी गसुम अनि के भनेको भएन। गत गे गल गसी गसुम भनेको चिज वस्तु कुरा भनेको। अहिले गल्लो पनि भन्छ, यो यस्तो यस्तो अर्थ आउँछ। अहिले तपाईँले यति जाने हुन्छ। गत भनेको, गे भनेको, गल भनेको, गसी भनेको, गसुम भनेको यो सबै के हो? अब गसुल भनेको यो भनेको नि चिज वस्तु कुरा सबै भन्न खोजेको हो। ल अहिले यति याद गर्नु। के रहेछ त? किरी भनेको चाहिँ बिच, किरी भनेको बिच, अनि खान भनेको नि बिच, साथीहरू बिच अथवा कोही दुईजना मान्छेहरू बिच अथवा केही सामान यस्तो भन्नु पऱ्यो भने चाहिँ बिच। यो खान अथवा किरी भनेको बिच। अब गत किरी भनेको चिजहरू बिच भनेको सम्बन्ध भएको कुराहरू बिच भन्ने अर्थ लाग्यो नि त। अब जस्तो छिन्गु भनेको साथी होइन त, छिन्गु दुल, दुल जोडेपछि के हुन्छ? नाम सर्वनाममा दुल जोडेपछि हरू। अनि छिन्गु दुल किरी भन्यो भने के हुन्छ? साथीहरू बिच भएन त। अनि सिने भनेको के हो? सिने भनेको सहर। सिने सिने खान भन्छ एउटा सहरबाट अर्को सहरको बिच भन्नु पऱ्यो भने यसरी जोडेर आउँछ होइन, सहरहरू बिच भन्नु पऱ्यो भने त्यसरी आउँछ। यो किरी अथवा बिच जोडेपछि बिच, किरी अथवा खान जोडेपछि बिच भन्ने अर्थ आउँछ। ल खानगे नुनगत किरी सम्बन्ध भएको कुराहरू बिच। यनग्याल आधा भनेको के हो? जोड्नु। यनग्याल आधा जोडा मिलाउनु अथवा जोड्नु भनेर मिलाउनु भनेको यनग्याल आधा। यन्दा भनेको नि त्यही हो है। यनग्याल आधा, यन्दा खराब आधा पनि भन्छ। जोडा मिलाउनु, मिसाउनु अथवा संयुक्त गर्नु, मिश्रित गर्नु भन्ने अर्थ हो। यनग्याल आधा, यन्दा खराब आधा, हाम्के आधा, यो जोडा जोड्नु सँगै मिलाउनु भन्ने अर्थ हो है। ल हाँसै हो भन्छ। यनग्याल आधा जोड्नु, भिएसटीसँग के जोड्यो? सेयो सेयो भनेको नु होस् भन्ने व्याकरण जोडेको होइन त। अब के भयो त? खानगे नुन गतकिरी यनगल हाँसै भनेको सम्बन्धित कुराहरू बिच जोडा मिलाउनुहोस् भनेको। यो सबै च्याप्टरमा यही आउने हो। जोडा मिलाउनु खाली ठाउँ भर्ने आउनेमा यहाँ जे भनेको छ सबै च्याप्टरमा त्यही आउने हो। अब यो च्याप्टरमा अर्को च्याप्टरमा एक दुईचोटि भनेपछि सबै भन्नु पर्दैन, अब आउनु पऱ्यो नि त एउटै भएपछि त। सबै च्याप्टरमा जोडा मिलाउनु छ भने यस्तै यस्तै यही नै भन्छ। ल भयो नि त। जोडा मिलाउनु सकिन्छ, मिलाउनु होला, सकिन्छ नि, यो सकिन्छ। यति जोडा मिलाउनु त सकिहाल्छ, आफ्नो जोडा त मिलाइसक्यो होला, अनि यति सकिँदैन। ल सकिन्छ। ल हेरौँ न, नेपालको यो भइहाल्यो, चिनिहालिन्छ। म्यानमार भनेको म्यानमारको कुन हुन्छ?
3 नम्बर।
3 नम्बर यो हो म्यानमारको। भेटनाम उताको, कम्बोडिया यो, अनि इन्डोनेसियाको चाहिँ यो स्टारवाला है।
5। 1 नम्बर। होइन, 2 नम्बर।
के अरे यो स्टार त भइसक्यो, यो भयो है। झन्डा चाहिँ सकेसम्म चिन्नु ल, चिनेको राम्रो छ। एक्जाममा अब कुन देशको झन्डै भनेर त खासै नआउला पनि कि आउँछ पनि कि है, अहिलेसम्म त आएको छैन, तैपनि जानिराखे बुझिराखे बिग्रेन। ल यो इम्निदा र इम्निका भन्ने व्याकरणमा पढिन्छ। यहाँ के भन्छ यसले हेर्नु, इम्निदा र इम्निदा चाहिँ छुवा भन्छ। छुवा भनेको कर्ता भने यो छुवा भनेको कर्ता, कर्ताको सोक्सङ्गुल नाथानेनु म्याङसावा खेर आयो भन्छ। कर्ताको विचार धारणा अथवा आशय नाथानेदा भनेको देखाउनु, यो बुझाउनु दर्शाउनु भन्न खोजेको हो कि खास। वक्ताको धारणा विचार दर्शाउने भनेको देखाउने भन्न खोजेको नि, देखाउने। म्याङसा वा खेरा भयो भन्छ। म्याङसा भनेको नामसँग, यो वा भनेको के अर्थ लाग्छ? र अनि सँग भन्ने अर्थ लाग्ने होइन। वा ग्वा भनेको नामसँग वा अथवा ग्वा जोड्यो भने पनि र अनिसँग भनेको भवेल कन्सोनेन्ट हेरेर जोड्ने। अनि नाउनसँग राङ इराङ भने पनि र अनिसँग, अनि नाउनसँग हागो जोडियो भने नि र अनि सँग भन्ने होइन त हो। अनि के भन्छ यहाँ? नाथाले म्यङसा वा खराब आयो भन्छ नामसँग जोडिएर। खराब आधा भनेको अहिले भर्खर लेखेको छ, सँगै जोडिएर संयुक्त भएर आउने भनेर। अघि भर्खर जोड्नु पनि लेखेँ नि होइन, जोडिएर। ख्यक्सिकचक भन्छ औपचारिक, फर्मल भनेको औपचारिक साङवाङ्गे छ अवस्थामा। यो साहाङ मात्रै पनि भन्छ, साङवाङ पनि भन्छ अवस्था परिस्थितिलाई होइन, साहाङ साङवाङ। यो छङ्गु भनेको नि अवस्था परिस्थिति भन्ने अर्थ हो। साङथे भनेको नि अवस्था परिस्थिति। यसमा थुन्नन सारामुल भन्छ, सुन्ने मान्छेलाई चाहिँ नोख्य भनेको, नोक्ता भनेको के हो? उच्च हुनु, अग्लो हुनु भनेको होइन। सुन्ने मान्छेलाई चाहिँ अलि उच्च अग्लो बनाएर भनेको अलिकति आदर सम्मान गरेर भन्ने अर्थले बुझ्नु पऱ्यो। आदर सम्मान गरेर। माराधन मुन्जाङ्गे बोल्ने अथवा भन्ने होइन त, माराधा भनेको बोल्ने वाक्यको ससुर अगाथन्दा, ससुर आधा भनेको व्याख्या अथवा वर्णन हो। ससुर व्याख्या भन्नु, ससुल आधा, सलम्यङ आधा, सलम्यङ आधा म हो है यो ससुल आधा, सलम्यङ आधा अथवा हेम्यङ आधा भन्यो भने चाहिँ के हुन्छ यहाँ? व्याख्या गर्नु, वर्णन गर्नु भन्ने अर्थ हो यो, व्याख्या अथवा वर्णन। यति मिनिङ जान्नै पर्छ तपाईँहरूले, याद गरिहाल्नु, पछि पछि पढ्दै जाँदाखेरि सबै आउँछ। ल व्याख्या गरेको हुन्छ भन्छ। इम्नी कानुन, इम्निका भनेको चाहिँ इम्निदाए, इम्निदाको उइमुन ह्यङ भन्छ। उइमुन भनेको के हो? प्रश्न। उइमुन भनेको प्रश्न, मुन्जे भनेको नि प्रश्न होइन, छिलमुन भनेको नि प्रश्न, अनि मुरुम भनेको पनि सोधिएको कुरा अथवा प्रश्न भनेको। मुत्ता भनेको सोध्नु, मुरुम होइन त, सोधेको कुरा अथवा प्रश्न भनेर प्रश्न। अनि उइमुन भनेर त थाहा हुनु पऱ्यो नि, तपाईँले अस्ति नै डब्लुएच क्वेसन पढ्दाखेरि उइमुन मुन भनेर नपढेको? उइमुन भनेको प्रश्नवाचक, प्रश्न गर्ने, मुन भनेको मुन्जाङ भनेको वाक्यबाट आएको। मुन्जाङ भनेको के हो? वाक्य, सेन्टेन्स हो नि त। त्यही भएर उइमुन भनेको चाहिँ प्रश्नात्मक वाक्य, के, किन, कसरी, को भनेर पढाइ होइन त। अघि नै अनु, मुअत, मो होइन, नोगु भनेर डब्लुएच क्वेसन पढ्दाखेरि चाहिँ त्यो हेर्नु पर्ने। ल नभए अहिले नै त्यति याद गर्नु। ल यो उइमुन भनेको के छ? मुन्जाङ भनेको वाक्य हो, उइमुन मुन भनेको प्रश्नात्मक वाक्य भनेर आएको, त्यसरी होला मिनिङ है, छुट्याएर बुझ्नु। यो पनि छुट्टै हो फेरि। सार्नु त भ्याएको छ, सार्नु अब याद गर्नु पऱ्यो। ए त्यो अस्ति नै दुईजना त्यो बिहान आएको हो क्या केटीहरू दुईजना प्रश्नात्मक वाक्यको रूपमा आउँछ। ल हेर, इम्निका चाहिँ के रहेछ? इम्निदाको प्रश्नात्मक वाक्यको रूपमा उइमुन ह्यङ भनेको प्रश्न गर्ने प्रकारको रूपमा। रो उरो भनेर त पढाएको छ नि होइन, के हो रो उरो भनेको? ल यो नाउनसँग रो अथवा उरो जोडियो भने तर कस्तो नाउन भन्नेमा भर पर्छ के। यो कस्तो नाउन भन्दाखेरि यहाँ लेखिदिन्छु म, साधन अथवा माध्यम। ल सर्टकट मात्रै हो, पढिसकेको छ नि त। साधन अथवा माध्यम जनाउने नामसँग रो उरो जोड्यो भने चाहिँ ले, द्वारा, बाट, मा भन्ने हो है। अनि त्यहाँबाट यो दिशा जनाउने डिरेक्सन है, दिशा भनेको फेरि डिरेक्सन जनाउने अनि स्थान जनाउने, ठाउँ जनाउने, दिशा जनाउने र ठाउँ जनाउने मान्छे, जस्तो तल माथि दायाँ बायाँ होइन, अनि पूर्व पश्चिम उत्तर दक्षिण यस्तो भन्ने शब्दसँग र ठाउँ जनाउने शब्दसँग रो उरो जोडेर आयो भने चाहिँ त्यसको अर्थ तिर अथवा तर्फ भन्ने, यो पनि कुनसँग जोडेर आयो भन्ने अर्थमा हुन्छ। अनि यो साधन जनाउने माध्यम जनाउने नाउन पनि होइन, दिशा स्थान जनाउने नाउन पनि होइन, अरू नै नाउनसँग रो रो जोडेर आयो भने चाहिँ फेरि त्यसको अर्थ को रूपमा भन्ने हुन्छ, को रूपमा भन्ने अर्थ लाउने। ल अहिले यति बुझ्यो हुन्छ। जस्तो यहाँ हेर्नु, छनुन यगिए सन्सेङनिम उरो, सन्सेङनिम उरो वा सयो। अब यसको अर्थ रो उरोको अर्थ के लाउने यहाँ? सन्सेङनिम शिक्षा भनेको साधन माध्यम जनाउने पनि होइन, दिशा स्थान जनाउने पनि होइन, के हो? को रूपमा भनेको हो। म चाहिँ यहाँ शिक्षकको रूपमा आएको हो भने हो, यसरी अर्थ लाउने रो उरोको। ल के भन्छ? प्रश्नात्मक वाक्यको रूपमा छुवाए कर्ताको शोकसँगै थ्याय, लक्ष्य उद्देश्य अथवा कर्तव्य, कर्ताले के भन्न खोजेको त्यो वाक्यमा त्यसको बारेमा चाहिँ मुरुल्ते भन्छ। मुत्ता भनेको सोध्नु, लते उल्ते भनेको व्याकरण के हो?
ने बेलामा, ने समयमा भन्ने होइन त। भिएसटीसँग ल अथवा उल्टे बोल्नुपर्छ यसलाई कि पढाएको छैन? अनि नाउनसँग जोड्ने हो भने ते। यो ने बेलामा अथवा ने समयमा अथवा दा भन्ने नि हुन्छ। सोद्धा, सोध्ने, के अरे यहाँ मुरुल्ते भनेको के अर्थ लाउनु हुन्छ? सोद्धा, सोध्ने बेलामा, सोध्ने समयमा भन्न मिलेन त?
सोद्धाखेरि।
सायोङ हान्दा प्रयोग गरिन्छ अरे। ल, यो प्रयोगको पनि धेरै छ फेरि। सायोङ भनेको के हो? प्रयोग। इयोङ भनेको नि प्रयोग।
प्रयोग गर्नु।
अब यो यसको फरक नेम चाहिँ सँगै आयो भने छुट्याउने तरिका के हो? सायोङ हादा प्रयोग भनेको चाहिँ आफ्नो व्यक्तिगत कुराहरू जस्तो कम्प्युटर, ल्यापटप, मोबाइल फोन होइन, व्यक्तिगत सामानहरू अथवा औजार, उपकरणहरू, मेसिनहरू चलाइन्छ नि, त्यस्तो चलाउनलाई सायोङ आधा भन्ने। लेख्न मैले के लेख्नुपर्छ बुझ्नु। अनि इयोङ आधा भनेको चाहिँ सार्वजनिक सङ्घ संस्थाहरू, सार्वजनिक सवारी साधन प्रयोग गर्ने, चढ्ने होइन, सार्वजनिक ठाउँहरू, पार्कहरू भयो। सार्वजनिक संस्था भनेको हुलाक, बैङ्क, सरकारी कार्यालय, यस्तो यस्तोबाट सेवा लिन्छौँ हामीले, त्यो प्रयोग गर्छौँ नि। विभिन्न सङ्घ संस्थाले दिएको तालिम कार्यक्रमहरू प्रयोग गर्नलाई चाहिँ इयोङ आधा भन्ने। प्रयोग चाहिँ प्रयोगै हो। सार्वजनिक कुराहरू प्रयोग जति इयोङ, व्यक्तिगत कुराहरू, औजार, उपकरण अथवा आफूले प्रयोग गर्ने कुराहरू चाहिँ सायङ है। अहिले यति बुझिराख्नु, सायङ हान्दा प्रयोग गरिन्छ अरे। सँगै आयो भने छुट्याउने तरिका, नत्र चाहिँ सायङ आधा भनेको र इयोङ आधा भनेको एउटै हो, प्रयोग गर्नु भनेर बुझ्नु सबभन्दा पहिला। यति बुझिसकेपछि अनि अझ थप बुझ्न मन लाग्यो भने फरक चाहिँ त्यही हो अघि मैले भनेको। ल उदाहरण हेर्नु त, यो ए भनेको के हो? ए भनेको त हजुर पनि भनेको नि त, होइन त? ने भनेको नि हजुर, अनि उङ भनेको त उङ भन्छ, अँ भनेको यो फरक के हो? ल ल हेर्नु यहाँ, यो सबैभन्दा उच्च आदरार्थी, सबैभन्दा उच्च आदर गरेर राम्रोसँग बोलेको भनेको ए भनेको हो। ने भनेको भन्दा ए भनेको राम्रो हजुर भन्दाखेरि। कसैले केही भन्यो भने अँ ने ने भन्छ नि, हजुर हजुर भन्छ नि हामी। ए भनेको सबैभन्दा राम्रो, यो उच्च आदरार्थी। यो ने भनेको हजुर चाहिँ सामान्य आदरार्थी, आदर त आदरै हो। यो उङ भनेको त अँ भन्छौँ हामी, त्यो त अब ठाडो भाषा भएन, अनादरार्थी भन्नु पऱ्यो यसलाई। यसलाई के भन्ने? उच्च आदरार्थी, यसलाई सामान्य आदरार्थी, अनि यसलाई चाहिँ अनादरार्थी। अनादर भनेर त थाहा होला नि, अनादर बताउने, आदर नगरेको ठाडो भाषामा चाहिँ हो, त्यसोमा पनि प्रयोग हुन्छ। तर यहाँ चाहिँ फेरि यो ए भने चाहिँ फेरि हजुर भने होइन नि, फेरि त्यस्तो पनि हुन्छ भनेर बताएको मात्रै हो मैले। यहाँ त ए भने त उदाहरण भनेको हो, उदाहरण भनेको। फोगी भनेको नि उदाहरण, फोगी भनेको नि उदाहरण हो, ए भनेको नि उदाहरण हो है। फोगी, फोदा भनेको के हो?
हेर्नु।
हेर्नु। अनि भिएसटी यसको के हो? फो। अनि भिएसटीसँग गी जोडेपछि के अर्थ हुन्छ? यी भन्ने हुन्छ। फोगी भनेको हेराई भन्ने अर्थ लागेन त गी जोडेपछि। अनि तपाईँलाई यो हेराएको देखाएको हो नि, यो उदाहरण यस्तो यस्तो हुन्छ भनेर उदाहरण हेराएको देखाएको हो नि त, शब्द त्यसरी बनायो हो कि कसरी शब्द बन्यो भनेर त्यो शब्द शब्द जोडेर यसरी केलाएर बुझ्यो भनेदेखि कण्ठ गर्नै पर्दैन, मिनिङ आफै बुझिहाल्छ, बुझ्ने तरिका भएर। फोगी भनेको उदाहरण, फोदा भनेको हेर्नु, गी भनेको यी भन्ने अर्थ रहन्छ। हेराई अथवा देखाइ भनेको, फोदा भनेको हेर्नु अथवा देख्नु हो नि, यो देखाएको हो नि तपाईँलाई यस्तो हुन्छ भनेर उदाहरण हेराएको हो नि, त्यही भएर हेराई अथवा देखाइ भन्ने अर्थ हुन्छ, हेर्नु अथवा देख्नु हो नि त। ल त्यही भएर यहाँ चाहिँ फेरि ए भनेको उदाहरण भन्ने अर्थमा आएको है, अरू अर्थमा चाहिँ अरू प्रसङ्गमा चाहिँ ए भनेको हजुर पनि हुन्छ भन्न खोजेको मैले। छनुन युसुफु इमिदा भन्छ, म चाहिँ युसुफ हो। वाङमिन इमिदा भन्छ, म चाहिँ वाङमिन हो, यसरी भन्ने। ल यो सारीसँग हो। ल अर्को गाले के भन्छ यहाँ पढ्नु त, यो पढ्नु न,
우리나라 사람입니다.
राम्रोसँग पढ्नु न, कसैले भनेको बुझेकै छैन। अनुनारा सारामे निक्का भनेको के भनेको यो नेपालीमा भन्नु त?
कुन देशको
कुन देशको मान्छे हो भनेर सोधेको गाले। नाले के भन्छ अब? छनुन म चाहिँ लाओसु सारामे निदा, म चाहिँ लाओसको मान्छे हो अथवा लाओस उसको राष्ट्रियता हो, म लाओसको मान्छे हो भन्न खोजेको। ल यसरी प्रयोग हुन्छ। यहाँ उदाहरण मात्रै छ, अघि नै मैले यसलाई थप भनिहालेँ इम्निदा र इम्निकाको बारेमा। के रहेछ यसरी इम्निदा हो हो भनेर क्वेसनको जवाफ दिने बेलामा इम्निदा इम्निदा प्रयोग गर्ने, क्वेसन गर्ने बेलामा इम्निका प्रयोग गर्ने। अब यो सकारात्मक जवाफ दिने हो भने यहाँ पार्टिकल अगाडिको नामसँग पार्टिकल इगा चाहिँदैन, नकारात्मक दिने हो भने इगा आनिम्निदा गर्नुपर्छ। यसलाई त मिनिङै जस्तो गरेर कण्ठ गरे नि हुन्छ, आनिम्निदा मात्रै भनेर पढ्ने नै होइन, इगा आनिमिदा भनेको होइन भनेर पढ्नु न, सकिगयो नि, अनि हुँदैन हुँदैन नियम थाहा नभए। इमिदा भनेको हो, इगा आनिमिदा भनेको होइन, सक्यो। त्यति गरेर पढे नि सजिलो हुन्छ नि। ल फर्मलमा है, यो इन्फर्मलको कुरा पनि अहिले सर भनिहालेँ। ल फोगी भनेको के रहेछ त? उदाहरण फोगी वा खाची तल देखाइएको जस्तै अथवा उदाहरणमा दिएको जस्तै भन्न मिल्यो नि त। सुगो भनेको के हो?
लेखेर।
लेखेर। सुदा भनेको लेख्नु, भिएससँग गो जोडेपछि एर भएन, सुगो लेखेर छागी सोगेरो लेखेको हो। यो भिएसटीसँग के जोडेको छ? आ अ य हे सँग फोदा जोडेको छ। फोदा मात्रै भनेको मिनिङ के हो फेरि? फोदा मात्रै भनेर भर्बको क्रियाको रूपमा आयो भने त हेर्नु अथवा देख्नु हो। अनि यो फेरि नाम सर्वनामसँग फोदा जोडेर आयो भने त यसको अर्थ देख्नु हेर्नु भन्न मिल्छ? मिल्दैन। भन्दा भन्ने तुलना गर्दा, यो भन्दा त्यो, त्यो भन्दा यो भन्दा तुलना गर्ने बेलामा भन्दा भन्ने अर्थ लाग्छ नाउनसँग फोदा जोडियो भने। फोदा मात्रै क्रियाको रूपमा आयो भने चाहिँ त्यो हेर्नु देख्नु हो। नाउनसँग फोदा आयो भने भन्दा भनेर तुलना गर्ने हो। अनि यहाँ फेरि त्यही फोदासँग चाहिँ आ अ य हे भिएसटीको अन्तिममा ओरा भने आ फोदा गर्ने, ओरा छैन भने अ फोदा, ई आएको जतिलाई य फोदा, हादा भव आएको जतिलाई सबैलाई हे फोदा गर्ने। यो भनेको चाहिँ के हो? ई हेर्नु भनेको, ई थप्नु पर्यो। अब यहाँ आ अ य आएपछि के भयो त यहाँ? अब उदाहरणमा दिए जस्तै लेखेर छागी सोगेरो हे फोसेयो भनेपछि के हुन्छ? छागी सोगेरो आधा भव आएकोलाई चाहिँ हे फोसेयो गरे नि, यसले हे फोदा गरे होइन त आधा भवलाई। अनि के भयो त? आफ्नो परिचय गरी हेर्नुहोस् भनेको। यस्तो व्याकरण यहाँ जोडिएको छ, के पनि थाहा पाउनु पर्यो। पहिला मिनिङ थाहा पाउनु पर्यो, त्यो मिनिङमा कुन व्याकरण जोडेर आएको थाहा पाउनु पर्यो। सकिगयो भने त्यति जान्नु पर्दैन। ल इरुम के हो? आगुङ। फुक्चक के हो? थोङथिमहरू। अब यसले के भनेको छ? आन्याङ आशय हो। परिचय दिँदा पहिला आन्याङ आशय त भन्नु पर्यो, तर पहिलोचोटि भेट भएको धेरै नै आदर सम्मान गर्नुपर्ने ठुलो बडा मान्छे छ, अनि त्यस्तो परिस्थिति पनि अलिक फर्मल खालको सिचुएसन छ भने चाहिँ फेरि आन्याङ आशय भन्दा अझ राम्रो आन्याङ आसिमिका भनेर भन्ने।
안녕하세요.
यो चाहिँ क्वेसनको रूपमा हो है। आन्याङ आसिमिका भन्ने यो भनेको चाहिँ हामीले पनि नेपालीमा भन्छ नि, कसैले भेट्यो भने नमस्कार सन्चै हुनुहुन्छ भनेर एकैचोटि नमस्कार भनेर अभिवादन पनि गरे, अनि सन्चै हुनुहुन्छ भनेर त्यसको हालखबर पनि सोधे। एकैचोटि अभिवादन पनि हालखबर पनि सँगै सोधिदिएको, त्यो धेरै अलि आदर गरेर गरेको भन्ने हुन्छ नि। त्यही भएर आन्याङ आसिमिका भनेको नमस्कार सन्चै हुनुहुन्छ भन्नेको अर्थ पनि भनेर बुझे पनि भयो। यसलाई चाहिँ उच्च आदरार्थी हो, अभिवादन गर्नेको उच्च आदरार्थी हो भनेर बुझे पनि भयो। आन्याङ आसिमिका भन्ने अझ धेरै नै आदर गर्न मन लाग्यो भने, होइन भने आन्याङ आशय ठिकै हो, सामान्य आदर गर्ने आन्याङ आशय हो। आगुङ इमिदा नमस्कार म आगुङ हो भन्छ। ठोङथिमहरू सारामिदा म पूर्वी टिमरको मान्छे हो भन्छ। यस्तै गरी तपाईँहरूले पनि आफ्नो भन्न सक्नु पऱ्यो नि त। के भन्नु पऱ्यो? आन्याङ आशय हो। अब आफ्नो नाम यहाँ भन्ने हो, अनि छानो के नेपाल सारामिदा म नेपाली हो भनेर भन्नु पऱ्यो नि, परिचय दिँदा परेन। इरुम ल यहीँ लेख्नु तपाईँहरूको नाम यहाँ लेख्नु, फुक्चक राष्ट्रियता यहाँ लेख्नु, नाम लेख्नु, नेपाल राष्ट्रियता हो, आन्याङ आशय हो भन्ने। अनि के भन्ने अब यसले के भन्छ? आगुङ इमिदा मात्रै भनेको छ। यसरी सिधै भन्न नि मिल्छ छोटकरीमा, छनुन आगुङ इमिदा भन्न नि मिल्यो, परिचय भन्नलाई जे भन्न नि मिल्छ नि। ल छनुन यहाँ तपाईँहरूको मध्येको एउटाको नाम राखौँ ल, हरि राखौँ ल। छनुन हरि मिदा भने नि भयो, म हरि हो भनेर यसरी परिचय दिन नि मिल्यो। सिधै हरि मिदा भनेर भने पनि बुझिहालिन्छ म हरि हो भने होइन। अथवा छे इरुमुन भन्नु पर्यो, छे इरुमुन हरि मिदा भनेको नि भइहाल्यो होइन। मेरो नाम चाहिँ हरि हो भनेर यसरी पनि दिन मिल्यो नि त। अझ राम्रोसँग दिने, योभन्दा यो राम्रो, योभन्दा यो राम्रो, अब कुन राम्रो भन्दाखेरि चाहिँ यसलाई छनुन हरि भवेल इन्डिङ छ, ई आएको छ होइन, रागो जोड्ने भयो भने हरि रागो हामीदा। यो व्याकरण तपाईँले पढाएको छैन, अप्रत्यक्ष कथनमा पढाएको छ, रागो इरागो हादा भनेर भन्नु भन्ने पढाएको छ नि हो। अब छनुन हरि रागो हमिदा भन्यो भने चाहिँ मलाई हरि भनेर भन्छन् भनेर परिचय दियो। अझ सबभन्दा राम्रो त्यो कोरियनहरूलाई इम्प्रेस गर्ने त यो हो परिचय दिने, यो त सामान्य भइगयो नि। त्यही भएर भोलि पर्सि तपाईँहरूलाई पास भएर स्किल टेस्ट दिने बेलामा नि यस्तो परिचय दिने होइन, छनुन हरिमिदा छे रुमन हरिमिदा होइन, छनुन हरि रागो हमिदा। तपाईँको नामको पछाडि कन्सी मिनिङ छ भने चाहिँ फेरि इरागो जोड्नुपर्छ है, इरागो जोड्नुपर्छ। अनि यस्तो भन्यो भने चाहिँ वाह यसको कोरियन भाषा चाहिँ राम्रै रहेछ, मलाई हरि भनेर भन्छन्। नाम के हो भन्दाखेरि मलाई हरि भनेर भन्छन् भनेपछि अलिकति घुमाएर अलिकति डिप्लोमेटिक तरिकाले दिए जस्तो भयो नि त, भयो नि त, भयो। अनि खोइ मलाई चाहिँ हरि हरि भनेर भन्छन्, मेरो नाम चाहिँ खोइ के हो, अरूले त हरि हरि भन्छन् भन्न खोजे नि, रमाइलो छ नि छैन। अनि यसरी दिने होला। परिचय दिने तरिका त धेरै छ। अब यहाँनिर नाम मात्रै भनेको छ यही एन्सर उदाहरणमा। ल छ हरि मिदा भन्ने नि भइहाल्यो, अनि नेपाल सारामै मिदा भनेर भन्ने, नेपाली मान्छे हो भनेर भन्ने। ल परिचय दिने त्यही हो। चाहिन्छ र? ए ल अब जाउँ फोगेवा खाची थेवाएपछि उदाहरण जस्तै संवाद गरिरहनुहुन्छ। फिलिपिनको मान्छे झन्डा हेरेर थाहा पाउनु पऱ्यो नि कुन देशको मान्छे। यहाँ त लेख्दा छ र मात्रै हो, लेखा छैन भने नि झन्डा हेरेर फिलिपिनको रहेछ भनेर थाहा पाउनु पऱ्यो। अनुनारा सारामिका कुन देशको मान्छे हो? खोइ बोल्नु न, यही पढ्नु न।
사람입니다.
फिलिपिन सारामिका भन्नु पऱ्यो, फिलिपिनको मान्छे हो। ल अनुनारा सारामिका भनिहाल्नु त,
태국 사람입니다.
यहाँ लेखिदिएकै छ त, तपाईँहरूलाई नलेखा भए त चिनेर भन्नु पऱ्यो नि त। थेगुक सारामिका, अनुनारा सारामिका,
미얀마
अनुनारा सारामिका,
캄보디아 사람입니다.
अनुनारा सारामिका।
방글라데시 사람입니다.
अनि पऱ्यो त, त्यति त भन्नु पऱ्यो नि, परेन। थेवा भनेको के हो? वार्तालाप। थेवा अथवा होएवा पनि भन्छ यसलाई, होएवा। यो 20-21 लेसनमा मिनिङ छ, अहिलेदेखि जानेर बुझेर बिग्रिँदैन। थेवा अथवा होएवा भनेको संवाद, प्रत्यक्ष संवाद गर्ने अथवा वार्तालाप भन्ने पनि भइहाल्यो, अथवा अङ्ग्रेजीमा के हो? कन्भर्सेसन। प्रत्यक्ष यसरी कुराकानी गर्नेलाई चाहिँ थेवा अथवा होएवा भन्ने, फोनमा कुराकानी गर्नेलाई चाहिँ फेरि थेवा होएवा भन्छ। फोनमा संवाद गर्नेलाई चाहिँ थोङवा। यो चाहिँ फेरि फोनमा संवाद है, फोनमा संवाद गर्ने अथवा बोल्नेलाई चाहिँ के हो? थोङवा। अनि प्रत्यक्ष केही कुरा भन्ने कुराकानी गर्नेलाई चाहिँ इयागी हादा, कुराकानी गर्नु। यसको सर्टकट इयागी हादाको सर्टकट चाहिँ एगी हादा, एगी है, सर्टकट इयागी हादा, एगी हादा। मारादा, मारादा भने केही कुरा भन्नु, बोल्नु, कुरा गर्नु होइन त। यसलाई मारादाको आधार चाहिँ के हो फेरि? मालसुम आधा, केही कुरा भन्नु बोल्नु। अनि आफ्नो केही आफूलाई लागेको कुरा, विचार धारणा, आफ्नो आशय केही कुरा अरूलाई भन्न पर्यो, सञ्चार गर्नु पर्यो, केही कुरा गर्नु पर्यो भने चाहिँ फेरि उइसा सोथोङ्गुल आधा। यो भनेको चाहिँ आफ्नो विचार अथवा धारणा अथवा केही भन्न मन लागेको कुराहरू चाहिँ अथवा कुरै भन्यो भने कुरा अरूलाई व्यक्त गर्नु अथवा सञ्चार गर्नु भनेर लेख्नु न, सञ्चार। सोथोङ आधा भनेको सञ्चार गर्नु हो कि अरूलाई भन्नु। यो सबै उसै उसै अर्थ दिने शब्द हो। टाइम त भएछ ल, अब एकछिन यो संवाद चाहिँ सकौँ। ल संवाद हेर्नु, कसको बिचमा संवाद भएको छ? आगुङ र माधु। माधु भनेको मधु, नेपाली नाम है, मधु भन्न खोज्यो है। भयो यो सारिसक्यो यताको किन नगर्ने? सकिसक्यो भन्नु पऱ्यो नि, बाँकी छ। अनि मेटिसकेपछि जहाँ मेरो बाँकी थियो किन मेट्नु भएको भनेर हुँदैन नि फेरि। ल सँगसँगै भन्नु है, यहाँ यो यसले भनेको सँगसँगै भन्नु तपाईँहरू एकदम जाडो लाएर सबै बोल्नु है।
안녕하세요. 아궁입니다.
खोइ भन्नु न,
안녕하세요. 아궁입니다.
भन्न त जान्नु पऱ्यो नि त, बोल्न अहिले बोलेन जसले मुख चलाएन त्यो फेल। अब पढ्नै आउँदैन कसरी पास।
동티모르 사람입니다.
동티모르 사람입니다.
ल आगुङले के भन्छ? आनेगासेयो आगुङ आनेगासेयो, म चाहिँ आगुङ हो। थोङथिमोरु सारामुदा म पूर्वी तिमोरको मान्छे हो भन्दैछ। ल
안녕하세요. 마두입니다.
안녕하세요. 마두입니다.
안녕하세요, म चाहिँ मधु हो। परिचय गरिरहेको छ नि दुईजनाले।
어느 나라 사람입니까?
어느 나라 사람입니까?
कुन देशको मान्छे हो भनेर सोध्दैछ।
네팔 사람입니다.
네팔 사람입니다.
म चाहिँ नेपाली हो अथवा नेपालको मान्छे हो भनेको नेपाली हो भन्न खोज्दा नै भइहाल्यो। यसरी दुईजनाले आफ्नो परिचय गरिरहेछ, आफ्नो नाम र देशको नाम, राष्ट्रियता बताइरहेछ होइन। ल यसैको यही संवादको आधारमा चाहिँ जवाफ दिइहेर्नु भन्छ। थेदाप भनेको के रहेछ? जवाफ। अघि नै भन्यो नि, थेदाप थाप थाप्यन भनेको चाहिँ जवाफ हुन्छ भनेर अघि नै लेख्यो। हे खुवादा भनेको चाहिँ गरी हेर्नु, यी हेर्नु भन्ने अर्थ लाग्यो नि त। जवाफ दिए हेर्नुहोस् रे, मिल्छ कि मिल्दैन दिए हेर्नु। आगुन अनुनारा सारामिका भन्छ। के भनेको यो? आगुङ चाहिँ कुन देशको मान्छे हो भनेर सोध्यो। कुन देशको मान्छे हो? माथि संवाद कुरा गर्दाखेरि कुन देशको मान्छे हो भने आगुङले?
동티모르 사람입니까 भन्नु पर्यो नि, 동티모르को मान्छे हो होइन त। 마두는 어느 나라 사람입니까? मधु चाहिँ कुन देशको मान्छे हो?
नेपाल 사람입니다.
नेपाल 사람입니다. नेपालको मान्छे हो भन्ने। ल, यो छेसी थैला भनेको छ, 5 मिनट अलिकति हेरौँ है। छेसी थैन भन्छ, भोलिलाई ठिक्क बनाउँछ, अलिकति आदि बनाउने। यो छेसी थैला भनेको प्रस्तुत गर्नु भनेको, प्रस्तुत हुनु, थैला भनेको त हुनु, प्रस्तुत हुनु अथवा प्रस्तुत अथवा उल्लेख हुनु भन्ने नि भइहाल्छ, उल्लेख हुनु भन्ने अर्थ है। यो छेसी थैन भनेको प्रस्तुत गरिएको अथवा उल्लेख गरिएको, उल्लेख भएको। फ्योयन भनेको चाहिँ अभिव्यक्ति, अभिव्यक्ति अथवा भनाइ, एक्सप्रेसन क्या, अभिव्यक्तिलाई वार्यङ आयो। वार्यङ आधा भनेको के हो? वार्यङ आधा भनेको प्रयोग गर्नु। यो मिनिङ त खोइ त पढ्यो भने होइन दुईसम्म त। वार्यङ आयो प्रयोग गरेर थेवा आएपछि संवाद गरी हेर्नुहोस् रे। प्रस्तुत गरिएको अथवा तल उल्लेख गरिएको अभिव्यक्तिलाई प्रयोग गरेर संवाद गरी हेर्नुहोस् भनेको छ। यति त जान्नु पऱ्यो नि, अब बुक पढ्ने भइसकेपछि परेन र? पऱ्यो, मिनिङ पढेपछि आउनु पर्ने नि त। ल, कुन देशको मान्छे हो यो? भेटनाम। फेरि यहाँ माथि धेरैवटा तारा 4-5 वटा भयो भने चाहिँ चाइना हो, एउटा मात्रै भएको चाहिँ भेटनाम हो। फेरि
एउटामा पनि एउटा ठुलो छ, एउटा अलिक सानो छ त।
अँ ऊ चाइनामा चाहिँ माथि सानो सानोहरू छन्।
म्यानमारको।
ए म्यानमारको कलर अलि अर्को छ नि, ब्याकग्राउन्ड पनि फरक छ।
म्यानमारको अलिक ठुलो रहेछ।
ल, यो के भन्छ? फुओङ नाम भइहाल्यो, भेटनाम साराम। ल, गाले के भन्छ? अनु के अरे नुगु इम्निका रे को हो भनेर सोधेको नि, फुओङ निमिता फुओङ हो। अनुराधा साराम कुन देशको मान्छे हो? भेटनाम साराम, भेटनाम मान्छे हो भने जस्तै गरी यसलाई राखेर भन्नु पऱ्यो। ल, नुगु इम्निका को हो भनेर क्वेसन त यही हुन्छ, भन्नु त के राख्ने त्यहाँ?
누구입니까? थारिन्दु।
थारिन्दु इम्निदा, थारिन्दु हो भन्ने। यो अनुनारा साराम कुन देशको मान्छे हो?
어느 나라 사람입니까? श्रीलङ्का।
श्रीलङ्का साराम इम्निदा, श्रीलङ्काको मान्छे हो भन्ने। यसको ठाउँमा यो राख्ने, यसको ठाउँमा यो राख्ने। अब उदाहरण हेरेर यति चाहिँ नर्मलिकन भन्न सक्नु पऱ्यो है। ल, उच्चारण नियम हेरौँ अनि सकिहाल्यो। फारुम भनेको के हो? उच्चारण कसरी उच्चारण गर्ने भनेर जान त जानिसक्यो, तैपनि यहाँ दिएको छ भन्न परिहाल्यो। आलाई अलाई ओलाई कसरी उच्चारण गर्ने भनेर। आनुन आ चाहिँ इबुल चाक थ्याल्य भन्छ। इब भनेको थाहा छ के हो? इब मुख।
इब भने
यो चाक भनेको चाहिँ के भनेर पढाएको थियो अस्ति तपाईँहरूले? चाक अथवा ख्यल्ले भनेको जोर अथवा जोडा भनेर पढाएको थियो नि, दुईटा सँगै भएको कुरालाई जोड जोडा भन्ने हो नि। हो, इबुल चाक ख्यल्ले फल्लिँदा भनेको चाहिँ फेरि फैलिनु, यसरी मुख फैलाएर भनेको मुख खोलेर भन्न खोजेको हो कि यसले। दुइटै ओठलाई भनेको चाक भनेको जोडा हो नि, दुवै मुखलाई भनेको त मुखलाई चाहिँ राम्रोसँग खोलेर अथवा फैलाएर फारुम आएको। आ भन्दाखेरि मुख आ हुँदैन त, फैलिँदैन त। आ भन्दाखेरि हो, आ चाहिँ मुख फैलाएर उच्चारण हुन्छ। र अनुन अ चाहिँ आ खोदा आ भन्दा भन्दा आ बोल्दाखेरि भन्दा चाहिँ इबुल मुख चाहिँ के हुन्छ? चोकुम थल फल्ले भन्छ, अलिकति कम। चोकुम भनेको अलिकति, थल भनेको कम, अनि थ भनेको चाहिँ अझ बढी भनेको, बढी भनेको, थ भनेको बढी, थल भनेको कम हो। मुख चाहिँ आ बोल्दा भन्दा अ बोल्दा चाहिँ अलिकति कम फल्य फारम भन्दा अलिकति कम फैलिएर उच्चारण हुन्छ अरे। आ भन्दाखेरि मुख आ नै हुन्छ पुरै, अनि अ भन्दाखेरि चाहिँ कम भयो नि, बोलेर हेर्नु त आ आ भयो होइन अ, अनि आ बोल्दा त आ भयो त भएन नि त, अ भन्दा हो त्यही भनेर ल।
आ अ
ओनुन ओ चाहिँ अ खोदा ओ चाहिँ अझ अ बोल्दा भन्दाखेरि पनि इबुल थल फलिएको अझ कम रे। आ बोल्दा सबैभन्दा बढी मुख फैलिन्छ खोलिन्छ, अ बोल्दा आ बोल्दा भन्दा अलिकति कम, ओ बोल्दा त अझ अ बोल्दा भन्दा पनि अझ कम। ए फल्लिएको फैलिन्छ। र इप्सुरुल भन्छ, इप्सुल भनेको ओठ, ओठलाई चाहिँ आफू नेमिर भन्छ, अगाडितिर ओ बोल्दाखेरि ओठ अगाडितिर आएन त, मिल्दा भनेको के हो?
ओठ।
धकेलिनु जानु, पुस हुनु भनेको नि यहाँ यो हो। त्यसले चाहिँ अनि इप्सुल ओठ चाहिँ के बोल्दैछ अरे? ओ बोल्दाखेरि चाहिँ ओठ चाहिँ अगाडितिर आउँछ अरे, ओठ अलिकति चुच्चो हुन्छ भनेको नि हुँदैन, ओ अगाडितिर आएन ओठ भएर आफू नेमिर अगाडि आएर थोङ्गुराङ्गे भन्छ, गोलो गरेर भनेको। थोङ्गुराङ्गे भनेको चाहिँ थोङ्गुरी भनेको गोलो, ओ ओठ गोलो भएन त, ओठ गोलो पनि हुन्छ अरे, अलि अगाडितिर पनि आउँछ अरे ओठ। अनि ओ बोल्दाखेरि आउँछ नि, थोङ्गुरे गोलो गरेर चाहिँ हाय फारम भन्दा गोलो गरेर उच्चारण गरिन्छ अरे। भन्न खोजेको त्यही हो। आ बोल्दा मुख धेरै फटिएर, आ बोल्दा भन्दा अ बोल्दा अलिकति कम मुख फटिएर, अनि ओ बोल्दा त त्योभन्दा पनि कम मुख पनि त्योभन्दा नि कम फटिन्छ अरे, तर ओठ चाहिँ अगाडितिर आउँछ। ल।
यसरी बोल्ने भन्छ त्यसलाई। आ, अ, ओ। ल होइन, ओ बोल्दाखेरि आएन त। आगी के हो? बच्चा। आई भने नि बच्चा होइन, फरक के त?
आगी। आगी।
आई भने नि बच्चा, आगी भने नि बच्चा हो। हुन चाहिँ अझ थप बुझ्न मन लाग्यो भने चाहिँ आगी भनेको चाहिँ भर्खरको पाएको बच्चा, हामीले नेपालीमा शिशु भन्छ नि, शिशु धेरै नभएको के, भर्खरको जन्मेको बच्चा हो। यो आई भनेको चाहिँ बच्चा चाहिँ बच्चै हो, अलि ठुलो भइसक्यो, 1-2 वर्ष 2 वर्ष पनि बच्चै हो नि होइन, हो अलिकति फरक हो। अझै भनेको हिजो, अझै। ओरी हाँस, ओरी भनेको हाँस है, उरी भनेको हामी नझुकिनु, अझै भनेको हिजो। कसरी बोल्ने थाहा भयो। ल यहाँ यो सँगै बोल्नु न, सँगै बोल्नु अनि सक्यो है। कति गयो? 29।
1, 아, 어, 오, 2, 아기,
आ भनेर सक्यो नि।
어제, 오리.
ल तपाईँले उच्चारण गर्न गाह्रो छ। अघि दुईबाट चाहिँ भोलि आज यति गर्ने, अघि दुईबाट भोलि भनेको कुरा सबै याद गरेर आउनु।